सिक्किम राज्यको पूर्व जिल्लामा पर्ने रालापमा रहेको एसबीआई द्वारा सञ्चालित रुरल सेल्फ इम्प्लोइमेन्ट ट्रेनिङ इन्स्टिट्युटले समाजमा रहेका शिक्षित बेरोजगार युवा अनि महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि विभिन्न प्रकारको तालिमहरू प्रदान गर्दै आइरहेको छ। यस संस्थाले स्वनिर्भर बन्न चाहने मानिसहरूलाई निशुल्क तालिमहरू प्रदान गरेर राज्यमा एक उदाहरणीय कार्य गरेको छ।
चाहिँ अनइम्प्लोइड हो, मेरो कामदाम केही छैन र म एउटा हाउसवाइफ। मेरो 2 वर्ष 7 महिनाको नानी मैले छोडेर एउटा सेक्रिफाइस गरेर म 3 महिनाको ट्रेनिङ लिएर म आएको। त्यसले गर्दा मैले फोकसफुली मैले एकदमै लिएर मैले ट्रेनिङ गरेर मैले पार्टिसिपेट गरेर मैले धेरै कुछ मैले सिकेँ। र यस्तै नै तपाईँहरू पनि जति पनि म जस्तो नारीहरू हुनुहुन्छ, उहाँहरूको पनि बालबच्चाहरू हुनुहुन्छ होला, छ होला, उहाँहरू पनि हेर्नुहोस् यहाँ आएर चाहिँ तपाईँहरू यति राम्रो मौकालाई नगुमाउनुहोस्। तपाईँहरूले पनि चान्स पाउनुभयो भने पार्टिसिपेट गर्नुहोस् र यहाँ यति राम्रो फेसिलिटी पाउँछ। मैले यहाँ यति राम्रो फेसिलिटी पाएँ, खानु बस्नु यति राम्रो छ। हामीलाई केही कुराको पनि हामीलाई चिन्ता छैन। हाम्रो केयरटेकर हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो रेस्पेक्टेड डाइरेक्टर म्याम हुनुहुन्छ, हाम्रो खुद स्वयं हाम्रो टेलरिङ हाम्रो टिचर हाम्रो चैताली म्याम हुनुहुन्छ। उहाँले पनि हामीलाई हरेक जग्गामा हामीलाई हरेक उयसमा हामीलाई सपोर्ट गरिराख्नु।
आरएसईटीआई को मुख्य उद्देश्य ग्रामीण क्षेत्रका युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले विभिन्न तालिमहरू दिने गर्दछ। यसका लागि विभिन्न प्रकारको प्रशिक्षण कार्यक्रमहरूको आयोजना गरिन्छ। यस संस्थाको माध्यमबाट विशेष बेरोजगार युवाहरूलाई स्वरोजगारको अवसर प्रदान गर्नु हो। विभिन्न क्षेत्रमा रहेका युवाहरूलाई आफ्नो कारिगरको कौशलतामा थप तालिम दिने गर्दछ अनि ग्रामीण समुदायको आर्थिक विकासमा सशक्त भूमिका निर्वाह गर्दछ।
बस्ती एरियामा चाहिँ रिमोट एरियामा एउटा आरसिटीले यति राम्रो काम गरिरहेको छ, जुन चाहिँ हामीले ट्रेनिङ 2013 अनवर्ड्स हामीले ट्रेनिङ गराउँदै थियौँ आरसिटीको थ्रुबाट सबै गाउँको दिदीबहिनीहरूलाई। यो चाहिँ अब आरसिटी भनेको चाहिँ Rural Self Employment Training Institute हो, जुन चाहिँ एमओआरडीले सपोर्ट गर्छ। र हाम्रो मेन टार्गेट चाहिँ एसएसजी ग्रुपहरू हुनुहुन्छ र unemployed, educated unemployed youth plus school drop, college drop स्टुडेन्टहरू जो फ्री बसेको हुन्छ घरमा, अरूतिर नलागेर चाहिँ उनीहरूलाई स्किल्ड बनाएर चाहिँ अन्टरप्रेनर बनाउन सक्ने एउटा प्रयासले गर्दा चाहिँ, सोचाइले गर्दा चाहिँ यो हाम्रो आरसिटीले ट्रेनिङ दिन्छ उहाँहरूलाई स्किल बनाउनुको लागि। हाम्रोमा ट्रेनिङ चाहिँ 64 ट्रेडमा छ। यो चाहिँ एमओआरडी एप्रुभड हो, एनएसक्युएफ कोर्सेसको अन्डरमा आउँछ। त्यो पनि एप्रुभड बाई एमओआरडी नै हो।
लेकिन ये ऐसा एक इंस्टीट्यूट है, यहाँ पे एक अलग कोर्स मॉडल होता है, उसके अकॉर्डिंग यहाँ पे सेशन वाइज हम लोगों का क्लास होता है। एक दिन में 4 सेशन होता है हम लोगों का, और एक एक सेशन में अच्छे से जैसे थियोरिटिकल, डेमोन्स्ट्रेशन और प्रैक्टिकल होता है। तो थियोरी में इतने अच्छे से हम सिखाने की कोशिश करते हैं।
मैले चाहिँ यो आरसिटीको ट्रेनिङ चाहिँ फर्स्ट टाइम बिपिएम म्यामले चाहिँ ग्रुपमा छोड्नु भएको थियो र बिपिएम म्यामको थ्रु चाहिँ सुनेर चाहिँ म गएको थिएँ एक महिनाको ट्रेनिङमा, किनकि म घरमा फ्री बसिराखेको थिएँ। त्यो कारणले गर्दाखेरि म गएको थिएँ एक महिनाको ट्रेनिङ। जब मैले एक महिनाको ट्रेनिङ गरेर चाहिँ मैले सिकेँ, मैले जाने जति जानेको छु त्यही अनुसारले चाहिँ मैले यो आज सानो सेलुन स्टार्ट गर्दैछु। आरसिटीको फ्यामिलीलाई चाहिँ म एकदमै थ्याङ्क यू भन्न चाहन्छु, किनकि अब हामी घरमा फ्री बसिराखेको थियौँ, हामीले केही पनि थिएन, अब घरमा बस्तीको काम गऱ्यो बस्यो। तर जब हामीले आरसिटीको बारेमा थाहा पाएर हामी गएर सिक्यौँ, हामीले एउटा सर्टिफिकेट पाएर त्यो सर्टिफिकेट पाएपछि चाहिँ हामी एउटा सर्टिफिकेट पाएको चाहिँ अब ब्युटिसियनहरूलाई चाहिँ अब मानिन्छ, त्यतिकै कोही सिकेर आएको हुन्छ, त्योभन्दा चाहिँ सर्टिफिकेट पाएकोलाई चाहिँ धेरै मान्छेले मानिन्छ। त्यो कारणले गर्दा हामीले आरसिटीबाट एउटा ठुलो एउटा हामीले गरिखाने मौका पाएको छौँ। सो आरसिटीलाई थ्याङ्क यू भन्न चाहन्छु, अन्त आरसिटीको सबै टिमलाई पनि धन्यवाद भन्न चाहन्छु, अनि मेनली डाइरेक्टर म्याडमलाई धन्यवाद भन्न चाहन्छु।
अल ओभर सिक्किमबाट, जस्तै टाढो जग्गाबाट देन्ताम, सोरेङ, टार्जिलिङ त्यस्तो टाढोबाट पनि मान्छे आएको रहेछ यहाँनिर। एकदम इन्जोय, स्टुडेन्टहरू एकदम very interactive, they are very much interested. अनि मलाई लाग्दछ कि यो प्रोग्रामले नानीहरूलाई एउटा उनीहरूको खुट्टामा उभिने एउटा प्लेटफर्म पाएको जस्तो लाग्दछ र एकदम आरसिटीको यो hats off to RSETI.
And thank you to RCT very much. So मलाई लाग्दछ कि अहिलेको जमाना I think यो चाहिँ निड अफ the our हो। अहिलेको कति पनि छ जहिले पनि डिजिटल प्लेटफर्ममा अब जुन चाहिँ यो उनीहरूले फोटोग्राफी एन्ड भिडियोग्राफी जुन चाहिँ उयो गर्दैछ, यसले यिनीहरूको अझै राम्रो भएर जस्तो हुन्छ जस्तो लाग्दछ। यो not only in their career, in daily लाइफमा पनि यो सबै चिजहरूले धेरै मान्यता लिएर आउँछ। अनि उनीहरूलाई मैले अघि नै भने जस्तो यिनीहरूले यसको थ्रुबाट सोसाइटीमा कुछ अरूलाई एक्सपोज गर्छ, सोसाइटीलाई राम्रोसँगले जुन चाहिँ सोसाइटीमा जुन चाहिँ कमी छ त्यसलाई एक्सपोज गर्ने, अरू सोसाइटीमा जुन चाहिँ स्ट्रेन्थ छ त्यसलाई पनि एक्सपोज गर्ने एउटा ठुलो एउटा मौका जस्तो लाग्दछ, जुन चाहिँ नानीहरूले गर्छ जस्तो लाग्दछ, सक्षम हुन्छ जस्तो लाग्दछ मलाई नानीहरूलाई।
बेरोजगार देशको नै एउटा ठूलो समस्या हो। राज्यमा रहेको धेरै यस्ता बेरोजगार मानिसहरूलाई यस संस्थाले तालिम प्रदान गरेर आर्थिक रूपमा स्वनिर्भर बनाएका छन्। हालै यस संस्थामा 30 दिनव्यापी वुमन्स टेलरिङ, ब्युटिसियन र फोटोग्राफी भिडियोग्राफीको प्रशिक्षण प्रदान गरिरहेको छ।
जति पनि उहाँहरूले ट्रेनिङमा सिक्नु भएको छ, जति पनि नलेज उहाँले प्र्याक्टिकल नलेज, थ्योरिटिकल नलेज उहाँले गेन गर्नुभएको छ, आज फाइनल डेमा त्यसको एक्जाम हुन्छ। एक्जामको बाद उहाँहरूलाई सर्टिफाइड ट्रेनी भनेर हामी घोषित गरिदिन्छ। आफ्टर यो ट्रेनिङ हाम्रो उहाँहरूको जर्नी एन्ड हुने छैन। हाम्रो 2 इयर्स ह्यान्ड होल्डिङ पोलिसी छ। 2 इयर्ससम्म हाम्रो एसबिआई आरसिटीले उहाँहरूलाई कन्टिन्युस सपोर्ट गर्नेछ।
तो आज के दिन में वो पूरा लेडीज गारमेंट का पूरा जो भाग होता है इधर का, हम पेटीकोट से स्टार्ट किया पेटीकोट से, और उधर नाइटी, कुर्ती, 2 टाइप्स का फ्रॉक और स्कूल ड्रेस और स्कूल शर्ट पैंट, ये सब वो सिलने सीख गए। आगे जाके ये और भी तरक्की करेगा और अपना कोई जो ट्रेनिंग सेंटर या कोई टेलरिंग शॉप ये खोल के अपना खुद का कमाई भी कर सकते हैं।